Hello guys, welcome to the channel. तपाईलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि म आज चाहिँ घुम्न जाँदैछु गाइस। सो आज बिदा परेकोले म घुम्न जाँदैछु। अनि कहाँ जानेछु, कता जानेछु, यो चाहिँ तपाईको लागि सस्पेन्स हुन्छ गाइस। सो म तपाईलाई जहाँ जानेछु, जता जानेछु तपाईलाई म देखाउनेछु। घोराही बजारदेखि एकदमै टाढा र रमणीय ठाउँ म तपाईलाई देखाउने नै छु। अनि म बाटोको भिडियोहरू देखाउने छु, तपाईले थाहा पाउनुहुनेछ गाइस। सो बाटोमा जाँदै गर्दा गेस गर्न सक्नुहुन्छ guys. So stay tune guys. A helmet धरे त mummy. Thank you, thank you, thank you, let take it mummy. ल मम्मी, म जाँदैछु, ल म घुम्न जाँदैछु। म साँझको 4 बजीतिर आउँछु होला, आउँछु। ल हजुर, ल ल हुन्छ, बाई।
राम्रोसँग भागे। बाई।
प्रतीक ब्रो, म टाढा जान लाग्छु, ल अर्को दिन जाने होस्। म त टाढा उता मेरो गाउँतिर जान लाग्छु।
के हो यहाँ, के हो
हजुर, यो भिडियो हो के। ल बाई, अर्को दिन जाउँला तपाईँ र म है डुल्न।
कहाँ?
ल हस्, बाई। माछा मार्नु ल राम्ररी। ल गाइस, तपाईँले देखिराख्नु भएको दृश्य हो यो घोराही 16मा पर्ने सेवार खोलाको दृश्य हो। यहाँ चाहिँ पुल बनिरहेको छ, तर पुल कहिले बन्ने हो थाहा छैन। हाम्रो जनप्रतिनिधिहरू कता सेलाइराख्नु भएको छ। यो पुल छिटै बन्ने त हाम्रो सर्वसाधारणहरूलाई पनि सवारी साधन आवाजावाह गर्न एकदमै राम्रो हुने थियो गाइस। सो आशा छ पुल छिटै बन्नेछ। र म अहिले तपाईँलाई देखाइरहेको दृश्य हो यो चाहिँ नारायणपुर बजारको गाइस। एकदमै सानो छ, चिटिक्क परेको बजार छ। यो चाहिँ घोराही तुलसीपुर हाइवेमा पर्दछ र यसको बजारहरू कोही माथितिर बाटोको र कोही बाटोको तलतिर बसेको छ। सो एकदमै सानो छ तर एकदमै चिटिक्क परेको बजार छ। अनि फुलबुट्टे रुमाल जस्तै चिटिक्क परेको बजार छ गाइस। यो चाहिँ तुलसीपुर बजार हो गाइस, अगाडि देखिएको घोराही चोक हो। र यहाँबाट हामी दक्षिणतिर गयो भने हामी अमिलिया नेपालगञ्जतिर लाग्न सक्छौँ भने हामी यतातिरदेखि उत्तरतिर गयो भने सल्यान हुँदै रुकुमतिर जान सक्छौँ। र हामीलाई जानुपर्नेछ हाम्रो यात्राको लागि पश्चिमतिर। र पश्चिमतिर जाँदै गर्दा तपाईँहरूले गेसेस गरिसक्नुपर्छ होला गाइस हाम्रो यात्रा कतातिर जाँदैछ। र यो देख्न सक्नुहुन्छ, यो चाहिँ तुलसीपुरको बस पार्क हो। यता साइडमा देखिएको सतरहरू चाहिँ तुलसीपुरको बस पार्क हो। र तुलसीपुरको बस पार्कदेखि अझै हामी पश्चिमतिर जानुपर्ने हुन्छ। सो हाम्रो यात्रा कतातिर छ, कतातिर जाँदैछ तपाईँले गेस गरिसक्नु भएको छ होला। Stay tuned, stay with us guys. So guys, यहाँनिर पुगिसकेपछि अलिअलि गेस लागिसक्यो होला, तपाईँलाई गेस गरिसक्नु भएको होला। अलिकति जङ्गल छ, फेरि खोला आउँछ। अनि गाइस यहाँदेखि चाहिँ हामी लेफ्ट टर्न लिनुपर्छ हाम्रो यात्राको लागि। अनि हामी चाहिँ फाइनली हापुरी बजार पुगिसकेका छौँ। यो चाहिँ दाङको एकदमै पश्चिमी भेगमा रहेको एउटा बजार हो। अनि यहाँ पुगिसकेपछि अब हामीहरू कता जाँदैछौँ भन्ने तपाईँले गेस गरिसक्नुभएको छ होला गाइस। सो हामी जाँदैछौँ पुरनधारा।
टाढा जाने बाटो कुन चाहिँ हो?
हजुर, पुरनधारा सिधा जानु, यहाँबाट एउटा खोला आउँछ, खोलाबाट तलतिर लाग्नु होला डाइरेक्ट है।
यतातिर तलतिर लाग्ने नि।
तलतिर बाटो अलि ठिकै छ, बनाएको छ अहिले।
ल धन्यवाद है त, ठिकै छ, ल हुन्छ दाइ, thank you. So तपाईँलाई एउटा जानकारी पनि दिन चाहे गाइज। सो हामी अगाडि यो खोला काटिसकेपछि यता गयो भने हामी सुर्खेततिर जान सक्छौँ, सुर्खेत जाने बाटो हो। तर हामी पुरनधाराको लागि हामी फेरि लेफ्ट टर्न लिनुपर्ने हुन्छ। बाजे, यो छर्रा कतातिर छ? छर्रा यही हो नि?
के हो? अल्छा जानु हो।
हजुर
भित्र त्यहाँ चौकीदारहरू बस्थे, अब सब छोडेका छन्।
हजुर
अनि तिजने बाइक राख्या, त्यहाँदेखि आफ्नो यता गयो भयो, यता गयो भयो, तल छोरा हेऱ्यो आयो, त्यहाँदेखि बाइक छोड्यो।
हजुर। ए ग्वाल आउनु भएको छ हजुर।
म त बोलाएको अब सधैँ छ।
ल हस्, ल ल बाजे।
फाइनली पुगिसकेको छु पुरनधारा। अनि यो चाहिँ रहेको छ अलि पार्किङ एरिया अरू पार्किङ एरिया अनि पिकनिक स्पोट पनि रहेको छ। घोराईबाट धेरै लाग्ने रहन्छ। विदिन 1 hour 15 मिनटमा हामी चाहिँ यो ठाउँमा पुगिसकेका छौँ। पहिला यो स्टेटहरू चाहिँ छैन। फाइनली गाइस हामी चाहिँ पुगिसकेका छौँ। एकदमै घोराईदेखि धेरै टाढा, अनि घोराईदेखि एकदमै धेरै टाढा, जहाँ चाहिँ भन्छ एकदमै नोइज पोल्युसनबाट एकदमै टाढा, एकदमै शान्ति ठाउँमा हामी आइपुगेका छौँ। पुरनधारा भन्ने ठाउँमा आइपुगेका छौँ है। सो यो चाहिँ पुरनधारा भयो भनेपछि कथरा भयो। सो यो पानी छ सलललल, अनि यता गएर नुहाउने ठाउँ पनि छ। एकदम तपाईँ चाहिँ गर्मीको मौसममा आउनुभयो भने चाहिँ एकदमै तपाईँको स्विमिङ पुल, हाम्रो चाहिँ घोराई बजारहरूको अथवा बजारहरूको स्विमिङ पुलभन्दा one of the best place फ्रीमा स्विमिङ गर्न पाउँछ, एकदमै राम्रो छ। सो तपाईँहरू भिजिट गर्न चाहनुहुन्छ भनेपछि आउनु होला।
सो गाइज हामी पुरनधारा वाटरफल्स हामी भिजिट गरेर फर्किँदैछौँ गाइज। सो तपाईँलाई भिजिट गर्न मन लाग्छ भने भिजिट गर्न सक्नुहुन्छ गाइज, एकदमै पिसफुल ठाउँ छ। सो भिजिट गर्न सक्नुहुन्छ। Do visit Purandara and thank you for watching guys.